अस्ति जस्तै ब्लाइन्ड रक्स पनि मेरै चलचित्र हो नि, राम्रो चलचित्र थियो, बायोपिक झन् सपोर्ट गर्नुपर्ने हो नि त्यो चलचित्रलाई त। त्यस्तो चलचित्र त नेपालमा रियरली बनिन्छ नि, त्यो बनेको पनि थिएन। तर चलचित्र रिलिज हुँदाखेरि मेरो सिनेमाले कतिवटा पायो त हल भन्दाखेरि 6वटा मात्रै पाएको थियो, त्यो पनि बिहानीको सो। अब मैले रोएर कराएर भने
योले गर्दा सोध्दैन, त्यसले गर्दा सोध्दैन, 15 लाखको चलखेल भन्छ नि, यो प्रुफ ल्याउनु पर्यो होइन। त्यत्तिकै मिडियामा आएर सस्तो पब्लिक लिनलाई चाहिँ यो फाइदा कसैले पनि हुँदैन के। दुःख त सबैलाई दुःख लाग्छ हो, नेप्से चलेन दुःख लाग्छ हामीलाई। हिजो दिनमा हामीले पनि आवाज चलेन, पढाइ चलेन, खै त मेरो पनि फिल्म नचले हो त, खै त मैले त्यत्रो लगानी लगाएर हातमा 10 लाख मात्रै समाते मान्छे म पनि हो नि।
सिनेमेटोग्राफी भएन भनेर सोध्यो भने सिनेमेटोग्राफी के हो ल भन नि त होइन भन्यो भनेदेखि त्यो पनि छैन। एडिटिङ भएन भन्छ, ल एडिटिङको मलाई सिकाउनु त के हो भन्यो भने त्यो पनि थाहा छैन। यस्ता मान्छेले गर्दाखेरि चलचित्रलाई बिगारो र व्यक्तिगत रेसिपीले गएर ढोग्नुपर्ने, गएर चाहिँ सलाम गर्नुपर्ने। अहिले हामीले यो बोल्यौँ नि, अब यो हेरिसके पछाडि ए तैँले हामीलाई सिकाउने भनेर अब अर्को न्युज आउँछ, हेर्नुहोस् है।
नमस्ते दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म रहेको छु अदिति र मसँग अहिले यो हप्तादेखि भनौँ न प्रदर्शनमा आएको चलचित्र लिलीबिलीको टिम हुनुहुन्छ। चलचित्रले प्रदर्शनको साथसाथै बिचमा कति कुराहरूबाट गुज्रिरहेको छ, पाइरेसीदेखि लिएर आरोपदेखि लिएर धेरै कुराहरूबाट गुज्रिरहेको छ र त्यही कुरा गर्नको लागि चाहिँ मसँग चलचित्रको निर्माता द्वय र साथसाथै निर्देशक दुईजना हुनुहुन्छ, मिलन सर र गोविन्द सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, thank you so much.
कस्तो भइरहेछ लिलीबिलीको यो एक हप्ते यात्रा, अलिकति सुनौँ न।
एक किसिमले खुसी पनि भइरहेछौँ हामी सबैजना, किनकि चलचित्रको व्यापार एकदमै राम्रो छ, दर्शकले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। फेरि एक किसिमले दुःखी पनि छौँ, विभिन्न यो आरोप आइरहेछ, विभिन्न किसिमले चाहिँ नि एउटा त्यो सोच्दै नसोचेको आरोप भनौँ, त्यो कल्पनाभन्दा बाहिरको आरोप। एउटा के हो भनेदेखिलाई सबैजना मिलेर चाहिँ नेपाली चलचित्र क्षेत्रलाई केही योगदान दिउँ भन्ने चाहिँ भावना हो। तर यो चाहिँ नि कल्पनाभन्दा बाहिरको कुराहरू आउँदाखेरि अलिकति दुःख,
म आउँछु, म त्यसमा आउँछु र त्योभन्दा अगाडि यता सोचेँ त्यो कुरामा म आउँछु बिस्तारै। आफ्नो आक्रोशलाई
आक्रोश छैन, आक्रोश छैन।
अलिकति कन्ट्रोलमा राखौँ। गोविन्द सर, कस्तो भइरहेछ as a distributor, as a producer होइन, मुभी कस्तो गइरहेछ, कस्तो भइरहेछ समग्रमा भन्नु त?
मुभी एकदमै राम्रो भएको छ है। अहिलेसम्म मैले गरेका मुभीहरूको सबैभन्दा धेरै कलेक्सन गरेको मुभी लिलिबिली नै हो होइन। र अल नेपाल सेकेन्ड हप्ता पनि तपाईँको जतिवटा पहिलो हप्ता सो थियो त्यत्तिकै हल छ, त्यत्तिकै सो छ। अनि साथसाथै तपाईँको काठमाडौँको जति पनि ठुला हलहरू छन् सबै अहिले पनि लिलिबिली नै छ होइन। अलिकति हाम्रो चाहिँ त्यही अलिकति भनेको त्यही अलिकति त्यही सोमबारतिर अलिअलि कम हो कि जस्तो थियो, त्यो पनि त्यसपछिको 2 बजेपछि सोहरू त सबै फुल नै छ। मलाई लाग्छ आज पनि हेर्न सक्नुहुन्छ, मर्निङ सोभन्दा पछिका सोहरू सबै हाउसफुल नै छ।
जस्तो अबको शुक्रबारदेखि पनि सायद नेपाली फिल्म छैन होइन, यो शुक्रबार भनौँ न आजदेखि छैन, कतिको आशा छ लिलीबिलीबाट यो शुक्रबार यो शनिबार पनि हाउसफुल हुन्छ भन्ने?
अब 100% हामी आशावादी छौँ, किन आजै पुरै अब सोलर भइसकेको छ। अहिले हेर्नु सक्नुहुन्छ सिभिलको हाउसफुल भइसक्यो, केएलको हाउसफुल छ, बिग हाउसफुल छ होइन। भोलिको पनि मोटामोटी 50% बुकिङ गइसक्यो। यो भनेको त हाम्रो लागि एकदमै खुसीको कुरा हो कि, र एकदमै माया गरिदिनु भएको छ दर्शकहरूले। यसरी नै मलाई लाग्छ चौथो पाँचौँ हप्तासम्म यसरी नै दर्शकको साथ र माया पाऊँ भन्ने त्यो चाहिँ हामीले अपेक्षा राखिरहेको छौँ।
अब यो फिल्म यसरी चलिरहँदाखेरि होइन, अरू निर्माताबाट, अरू डाइरेक्टर भनौँ, अर्को मुभीबाट मिलन सर र या लिलीबिली टिमलाई भनौँ एउटा आरोप आएको छ, त्यसमा मिलन सरको के धारणा छ सुनौँ न त्यहाँबाट। त्यो आरोप मैले भनिराख्नुपर्छ के छ भनेर।
हो नि, त्यो त्यही त हेरियो, न्युजमा आयो, भिडियो पनि हेऱ्यौँ। अब कस्तो भन्दाखेरिलाई वास्तवमा भन्ने हो भने नेप्टे मेरै चलचित्र भन्दा पनि हुन्छ, किनकि त्यहाँ रोहित मेरै भाइ हो, दयाङ मेरै भाइ हो। अब त्यो चाहिँ नि चलचित्रलाई हामीले चाहिँ नि नेगेटिभ तरिकाले कुनै हालतमा पनि सोचेको छैनौँ, चल्नै पर्छ। अझ मैले त उहाँलाई सो पछि के अरे डिभाइड हुँदाखेरि पनि मैले भनेको थिएँ कि बराबरी सो बरु दिएदेखि हुन्थ्यो। अब आखिरी चाहिँ नि दर्शकहरू आउने नआउने भनेको त उहाँहरूलाई चाहिँ नि इच्छाको कुरा हो, जुन चलचित्र मनपर्छ त्यही चलचित्र हेर्ने हो भनेर। अनि उहाँले कुरा होइन, हाम्रो हातमा कोही पनि हुँदैन, यो चाहिँ माथिबाटै चाहिँ नि हाल्ने हो, हलवालाहरूले हाल्ने हो, त्यसमा हाम्रो हात केही पनि हुँदैन भनेर त्यो बेलामा पनि हाम्रो कुरा भएको थियो क्या। किनकि मलाई पनि चाहिँ नि वरी हुन्छ कि एउटा म एज अ मेकर भएको हिसाबले एउटा चलचित्रमा कति दुःख हुन्छ बनाउनुको लागि, कति पैसा इन्भेस्ट हुन्छ र सबै चलचित्र नै चलिनुपर्छ भन्ने मान्यता हो। तर जुन चाहिँ नि एउटा आरोप आयो चाहिँ नि पैसा खुवाएर चाहिँ यसरी चाहिँ सोच ऊ भयो भन्ने कुरामा त्यो कुरा चाहिँ अलिकति अब कल्पनाभन्दा एकदम बाहिरकै कुरा हो। सायद उहाँहरू पनि चाहिँ नि पीडामा हुनुहुन्छ होला।
आफ्नो चाहिँ नि सोजहरू अलिकति थोरै पाउँदाखेरि डेफिनेटली जसलाई पनि मन दुख्छ, हामी पनि भएदेखि दुख्छौँ। त्यसको आधारमा चाहिँ नि अलिकति सायद अलिकति आवेगमा आएर त्यो भन्नुभयो होला। तर मलाई जहाँसम्म लाग्छ अब त्यस्तो त्यो चाहिँ नि त्यो कुरा हामीले कल्पनाभन्दा बाहिरको कुरा हो। अहिले पनि के हो भनेदेखिलाई मैले अघि पनि भने, नेप्टे पनि हाम्रै चलचित्र हो। अब डाइरेक्टर नचिन्या होइन, एक्टर प्रड्युसर नचिन्या होइन, होइन, सबै घरभित्रकै मान्छे हो। तर यसमा चाहिँ अलिकति मेरो इच्छा चाहिँ के हो भनेदेखिलाई यसरी आरोप प्रत्यारोप लगाउनुभन्दा बरु हामी सबैजना मिलेर जाउँ, होइन। नेपाली फिल्मको बरु भलो चिताउँ सबैजनाले मिलेर, बरु चाहिँ नि अलिकति यो पर्सेन्टेजको कुराहरू मिल्या छैन भनेदेखिलाई बरु हामी चाहिँ त्यसको विरोधमा लागौँ, होइन। अब यो मैले सुन्दैछु शनिबार चाहिँ नि विरोध कार्यक्रम के छ भनेर निर्माता सङ्घको, यस्तो कुराहरूमा चाहिँ बरु सबैजनासँग मिलेर हामी अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। तर अब यो चाहिँ नि हामीले चाहिँ नि लिलिबिलीले चाहिँ अब पैसा यसरी चाहिँ खुवाएर यस्तो गर्यो भने त्यो चाहिँ सरासर गलत हो।
त्योभन्दा पनि अगाडि होइन गोविन्द सर, मुभी अब वैशाख 14 गते जुन लिलिबिली आउनेवाला प्रदर्शन हुनेवाला थियो त्यसलाई सारेर अगाडि ल्याइयो, नेप्टेसँग जुदाइयो भन्ने कुरा पनि भएको छ होइन। एज अ प्रड्युसर के भन्नुहुन्छ त्यो कुरामा चाहिँ?
हेर्नुहोस् है, अब हामी त व्यापारी है, हामी फिल्म के को लागि गरेको भनेको व्यापार गर्नलाई बनाएको हो। दुई चार पैसा कमाउनुपर्छ, राम्रो विधामा हाल्नुपर्छ, राम्रो विधामा हाल्दा दुई चार पैसा कमाइन्छ भन्ने सोच त सबैको हुन्छ। हामी एउटा एज अ त्यो निर्माता मात्रै नभएर एउटा व्यापारिक हिसाबले पनि हामीले सोध्नुपर्छ कि हामीले गरेको प्रोडक्टलाई हामीले त्यो 2.5 करोड बजेट त्यत्तिकै लिएर हामीले लगाएको पनि होइन। भोलिको दिनमा राम्रो टाइममा फिल्म रिलिज गरेर दुई चार पैसा कमाउँछु भन्ने मनसाय सबैको हुन्छ। र हामीले अन्नपूर्ण होटल तपाईँलाई थाहै होला, अन्नपूर्ण होटलमा जति बेला हामीले एनाउन्समेन्ट गर्दा नै भनेको कि चैत 30 गते हाम्रो लिलिबिली मुभी रिलिज हुन्छ भनेर सबैलाई थाहा भएकै कुरा हो। बिचमा पनि मलाई रोहित रुमालले भनेकै थियो, यो छ गोविन्दजी तपाईँको त्यो भयो भने अब मलाई चैतको 9 गते चाहिँ डेट तपाईँले छोडिदिनुपर्छ भनेर त्यो मान्छेले भनेपछि मैले ओके चैत 9 गते म छोडिदिन्छु, ल तिमी लिएर आऊ भनेर मैले छोडिदिए पनि हो। त्यसपछि बिचमा हाम्रो के भयो भने तपाईँको 0.2 होइन, अब त ठुलै मुभी हो नि त बलिउडको जेसो भए पनि, अनि किनकि हाम्रो अब ठुलो बजेटको मुभी, एउटा आशा गरेको मुभी होइन, किन जुदाउने, भोलि जुत्दा हल बाँडिन्छ, भोलि कलेक्सन बाँडिन्छ। त्यो भएपछि हामीले के गर्यौँ भने यदि चैत 30मा त्यो आउँछ भने हामी वैशाख 14 गते जाऊँ न त, एक हप्ता बिच त चाहियो नि त होइन। अब हिन्दी ठुलो मुभी हो, भोलि त्यसले असर गर्छ, त्यसले गर्दा भोलि हाम्रो चाहिँ के भन्छ यो कलेक्सन बाँडिन्छ, सेयर बाँडिन्छ। त्यो भएपछि हामीले चाहिँ 14 गतेलाई त्यो फेरि हाम्रो अफिसियल एनाउन्स होइन, यदि त्यो सरेको खण्डमा भनेर मात्रै भनेको छ है। त्यसपछि फेरि 14 गयो, हामी त व्यापार गर्न आएको नि मैले भने नि। त्यसपछि हामीले फेरि 30मा आयौँ, फेरि 30मा आयो, हामी फेरि 14मा न्युज पनि आयो, ए के अरे लिलिबिली टिमहरू हिन्दी मुभीसँग डराएर कहिले डेट सार्ने काम गर्यो भने। तर के भन्छ, हामी त व्यापारी हो कि, हामी यहाँ कुनै यहाँ भोलि कोहीसँग जुधेर भोलि कोही मुभीसँग जुदाएर भोलि हामी त बिगार्ने कसैलाई आएको पनि होइन। हामी हाम्रो प्रोडक्टलाई कसरी बचाउने र कसरी दुई चार पैसा कमाउने हाम्रो त्यो सोच हो। त्यसको बावजुद लास्टमा पछि मुभी सर्यो, फेरि हामीले 30 लियौँ। अब उसले के भन्यो भने मलाई फोन गर्यो, ल गोविन्दजी बधाई छ है, ल 30 गते हामी पनि आउने भयौँ, ल मिलेर जानुपर्छ। मैले ओके होइन। अब बिजनेस भनेर त कसैले कसैले रोकेर रोकिँदैन, कसैले कसैले कोही थर्किनेवाला पनि छैन इन्डस्ट्रीमा होइन। त्यसपछि उसले मलाई भन्छ ओके ल ल त्यो डेटमा आउने भएन आऊ होइन, ओपन हो, किनकि हल हाम्रो पनि होइन, कसैको होइन, अब फ्री कम्पिटिसन हो, जसको बिजनेस राम्रो हुन्छ उसले पैसा कमाउने हो, उसले हल पाउने हो। त्यसपछि उसले बारम्बार फोन पनि गर्यो, यसो छ गोविन्द सर, यो है सो बाँडफाँड गर्नुपर्छ। मैले बाँडफाँड गर्ने होइन के, म त व्यापारी, मैले जति सकिन्छ बढीभन्दा बढी सो लिने हो, उसले पनि जति सकिन्छ बढीभन्दा बढी सो उसको काम हो, उसको डिस्ट्रिब्युटरको काम हो के। अब अहिले आएर यो भयो अरे त्यो भयो अरे कसरी हुन्छ यहाँ, के हामीसँग पैसा सस्तो छ, यहाँ चोरी लिएर आएको पैसा खुवाउने 15 लाख रुपियाँ बरु खाने हो, दिन्छ कसले, म त अहिले पनि लिन्छु बरु, त्यस्तो त्यो अर्ब खरबपति होइन, चोरिया पैसा छैन हामीसँग होइन, हामी त इमान्दारी मान्छे हो, हामीले दुई चार पैसा दुःख गरेर कमाउने मान्छे हो। त्यसले यदि कसैले 15 लाख दिन्छ अहिले पनि म खाइदिन्छु क्या, दिन्छ भने त दया गरेर ल गोविन्दजी तपाईँले 15 लाख खाने, हामी त्यसरी प्रशस्त सस्तो पैसा भएर हामीले त्यो बाँड्न आएको पनि होइन। आज 15 वर्ष भइसक्यो, कुनै हप्ता 4वटा मुभी जुत्छ, खै कसैले त भनेको छैन नि त 4वटा मुभी जुत्दाखेरि हलानुले हल पाएन फलानु हल पाएन भनेर। अब मुभी नचलेपछि अनि जथाभावी बोल्नु भएन क्या, जथाभावी कसैले आरोप लाउनु भएन होइन। सबभन्दा पहिला आफ्नो चिज गतिलो हुनु पऱ्यो, आफूले आफ्नो चिजले गतिलो बनाउनु पऱ्यो, अनि त्यसपछि अरूले आरोप लाउँदा सजिलो होला।
Okay, not a negative thought होइन, यहाँले अब हामी व्यापारी हौँ भनिराख्दाखेरि चाहिँ होइन यो यसमा सायद मार्केटिङमा आउँछ पनि होला यो कुरा, के थाहा 15 लाख लगाएर होइन कमाउने स्ट्राटेजी पो हो कि भन्ने कुरा पनि त आउन सक्छ नि त यो यहाँले भनिरहँदा।
सुन्नुहोस्, 15 लाख कमाउनलाई त हाम्रो 1 करोडको बिजनेस गर्नुपर्छ। हेर्नुहोस्, त्यति धेरै पैसा हामी चाहिँ छैन, किनकि तपाईँले भने नि 15 वर्ष भइसक्यो कि म यो अहिलेसम्म न कसैलाई मैले बिगारेको छु होइन, तपाईँले मेरो हिस्ट्री बुझ्न सक्नुहुन्छ, न कसैलाई बिगारेको छु, न कसैलाई नोक्सान गरेको छु, न कुनै प्रोड्युसरलाई अहिलेसम्म 2 रुपियाँ दिन बाँकी छ कसैले भन्नुहोस् कि मेरो अगाडि आएर। तर अहिलेसम्म जति पनि मैले ठुल्ठुलो अहिले मैले नै गरिरहेको छु प्रयास देख्नु भएको छ है, सबैको हिसाब क्लियर छ, खै सबैले राम्रो भन्छ त गोविन्द साई भनेर। यो झुटो आरोप हेर्नुहोस्, यो अरूलाई आरोप लागि के फिल्म चलेन भने जब जे भन्नु नि पाइँदैन होइन, प्रुफ ल्याउनु पऱ्यो के, प्रुफ दिनु पऱ्यो होइन। प्रुफ दिएको भोलिपल्ट मैले के गर्नु पऱ्यो त्यो मेरो तर्फबाट मैले गर्नुपर्ने अगाडि बढाउँछु होइन, तर झुटो आरोप चाहिँ त्यसो लाउनु भएन कसैले पनि।
अब के हुन्छ यसपछिको स्टेप, केही हुन्छ मिलन सर, के छ?
होइन, अब यस्तो हो यो, किनभने मैले अघि पनि भने हामी सबै एकै परिवार हो। यो चाहिँ नि एकअर्कालाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि एउटा कुरा के बुझ्नु पऱ्यो भने नि, फिल्म चलचित्र भनेको चलचित्र बनिँदाखेरि पनि एउटा सिङ्गो मान्छेले बनिँदैन, त्यहाँ धेरै मान्छेको हात हुन्छ। र चलचित्र प्रदर्शन गर्दाखेरि पनि एक्लो मान्छेले प्रदर्शन गर्दैन, त्यहाँ पनि धेरै कुराको हात हुन्छ। जस्तै प्रोड्युसर इन्भल्भ हुन्छ, हलवालाहरू इन्भल्भ हुन्छ होइन, डाइरेक्टर इन्भल्भ भइरहेको हुन्छ, होल टिम नै इन्भल्भ भइरहेको हुन्छ, एकजनाको डिसिजनले हुने होइन। र यो पहिलो कुरा के हो भनेदेखिलाई चलचित्र भन्ने कुरा जुत्ने भन्ने कुरा कहिले पनि हुँदैन। यो शब्दै पहिलो कुरा प्रयोग हामी कसैले पनि नगरौँ। चलचित्र भनेको प्रदर्शन हुने हो, जुत्ने होइन क्या, लडाइँ गर्नका लागि देखाउने होइन क्या, प्रदर्शन गर्ने हो दर्शकलाई मनोरञ्जनका लागि। यो किनभने हामीले भन्दाखेरि नै चाहिँ कसरी चाहिँ भनेको छ भनेदेखिलाई शब्द, यो शब्द प्रयोग नगरौँ क्या, जुत्दैछ, जुत्ने, लडाइँ गर्न आएको हो र हामी यहाँनिर होइन, प्रदर्शन पो गर्ने हो त चलचित्र त होइन। यो कुरा एकदमै नराम्रो, यो वर्ड नै पहिलो कुरा, सबैभन्दा पहिलो कुरा कसैले पनि युज नगरौँ। किनकि हामीले हेर्दाखेरि वर्षको 90-100वटा चलचित्र बनिरहेछ। 90-100वटा चलचित्र बनिँदाखेरि दुई तिनवटा चलचित्र त हलमा जान्छ नै क्या। म फर इक्जाम्पल के दिन्छु भनेदेखिलाई एउटा कुरा, ए त्यो सरी मैले त्यो एउटा जुत्दैछ भन्ने कुरा, अर्को चाहिँ फेरि डराएर भागेको भनिदिन्छ क्या। ह्याप्पी डेज मैले 3-4 चोटि सारेँ, अनि खालि डराएर भागेको, डराएर भागेको भन्ने। डराएर भागेको त्यसलाई भन्न मिल्दैन, किनकि हामीले पनि अघि गोविन्द सरले भने जस्तो एउटा चलचित्र बनाइसकिसके पछाडि रिकभर होस् नै भनेर डुब्छु भनेर त कसैले पनि बनाउँदैन नि। त्यसको हामी हर प्रयत्न चाहिँ नै कोसिस गरिरहेको हुन्छौँ कि कसरी आफ्नो चलचित्रलाई बचाउने भनेर। त्यो चाहिँ बचाउ गरेको हो, भागेको होइन क्या। त्यसलाई भागेको, डराएर भागेको, यस्तो शब्दहरूले चाहिँ हाम्रै नेपाली फिल्मलाई डोमिनेट गरिरहेको छ नि, हामीबाट हामी नै डोमिनेट भइरहेको छौँ। यो एकदम नराम्रो कुरा हो क्या। यसलाई यस्तो शब्दहरू प्रयोग नगरौँ भन्ने मेरो भनाइ हो। अब जस्तै अब यो ह्याप्पी डेज पनि कोहलपुर एक्सप्रेससँग जुध्यो। अब मान्छेले कतिले भनौँ अब के केकीलाई चाहिँ मैले टक्कर दिनको लागि चाहिँ ह्याप्पी डेज त्यहाँ लग्यो भन्छ, त्यो कदापि पनि होइन क्या। केकी पनि आफ्नै मान्छे हो। अब प्रियङ्का झन् मेरो आफ्नै बहिनी होइन, बहिनीको फिल्मसँग म किन जुदाउँथेँ? तर के हो भने यो भनेको मजबुरी हो। मैले अघि के भने भने एकजना मान्छेको मात्रै हात हुँदैन, मैले मात्रै भनेर हुँदैन क्या। सबै त्यसको पछाडिहरू धेरै मान्छे हुन्छन्, सबैजनाको कुरा सुन्नु पर्यो। आफ्नो पैसा सुनिश्चित गर्न, लगानी सुनिश्चित गर्नुको लागि जसले पनि कोसिस त गर्छ नि। तर के हो भनेदेखिलाई मेन कुरो एट the एन्डमा चाहिँ सबैजनाले मिलेर पोजिटिभ तरिकाले अगाडि बढ्नु पऱ्यो क्या। यो अर्कालाई आरोप लगाएर दुनियाँ यो गरेर चाहिँ खासैमा कसैलाई पनि फाइदा छैन। र मलाई लाग्छ नेप्टे त्यस्तो नराम्रो पनि गएको छैन। दर्शकहरू मैले हलमा देखिरहेको छु, राम्रो गइरहेछ, दर्शकहरूले साथ दिएको छ नेप्टेलाई पनि। म अझै दर्शकहरूसँग रिक्वेस्ट के भनेदेखिलाई नेप्टे पनि राम्रो चलचित्र बनाएको छ, मैले हेरेँ, हेरिदिनुहोस् तपाईँहरूले गएर हलमा गएर। लिलिबिलीलाई पनि मन पराइदिनु भएको छ, लिलिबिलीलाई पनि हेरिदिनुहोस्। कुरो चाहिँ यसरी आउनु पऱ्यो क्या,
अब आज सातौँ दिन होइन, कति कलेक्सन भइसक्यो अहिलेसम्म गोविन्द सर?
म अर्को पनि भन्छु अहिले अघि छुटेको कुरा होइन, जस्तै हल मल्टिप्लेक्स जति पनि हल छ नि सबै प्रायः जसो भाडामा छ कि होइन। मल्टिप्लेक्सले के गर्छ भने उनीहरूले अध्ययनको आधारमा सोधिदिने हो। गोविन्द साईले भन्ने बित्तिकै मल्टिप्लेक्स टन्न गोविन्द साई सोधिदिने पनि होइन। गोविन्द साईका धेरै पनि फिल्महरू आएका देख्नु भएको छ, कतिपय कुनै बेला 3टा सो मात्रै पाएको पनि छ नि गोविन्द साई फिल्मले।
त्यो चाहिँ होइन। अस्ति ब्लाइन्ड रक्स उहाँले नै गर्नुभएको हो, 5 वटा 6 वटा मात्रै सोधेको थियो।
अस्ति खै त 5 सो दिएको थियो त। अनि अब अहिले आएर लिलिबिलीको त हाइपको कारणले पाएको सो हो यो त यो।
यहाँ यस्तो बुझ्नुपर्ने कुरा के छ भने नि, जस्तै त्यो डाइरेक्टर चलेको अथवा त्यो प्रोड्युसर चलेको भनेर हलले धेरै दिने उहाँहरूले पनि सर्वेक्षण गर्छ क्या।
अनि अब
जस्तै म इक्जाम्पल, हाम्रो लिलिबिलीले अत्याधिक सो पायो होइन अस्ति, जस्तै ब्लाइन्ड रक्स पनि मेरै चलचित्र हो नि, राम्रो चलचित्र थियो, बायोपिक झन् सपोर्ट गर्नुपर्ने हो नि त्यो चलचित्रलाई त। त्यस्तो चलचित्र त नेपालमा रियरली बनिन्छ नि, त्यो बनेको पनि थिएन। तर चलचित्र रिलिज हुँदाखेरि मेरो सिनेमाले कतिवटा पायो त हल भन्दाखेरि 6वटा मात्रै पाएको थियो, त्यो पनि बिहानीको सो। अब मैले रोएर कराएर भने रोएर कराएर म पनि गाउनु चाहिँ गएको थिएँ होइन, बढाइदिनु पऱ्यो उहाँलाई पनि भने मैले बढाइदिनु पऱ्यो सर, ल अब के गर्नु।
मैले
अब उहाँले भन्यो उहीँ हो डिस्ट्रिब्युटर, एक्जाम्पल योभन्दा ठुलो केही पनि हुन्न क्या होइन।
अब म सक्दो प्रयास गरेँ हो होइन। अब अहिले त्यो हलले सो दियो, त्यो त के हुन्छ भने अध्ययनको आधारमा फिल्मको हाइपको आधारमा सो दिने हो के। तपाईँलाई थाहै छ त, राम्रा मुभीहरूलाई हामीले सो माग्नै पर्दैन, किरीलाई हामीले सो मागे हो र, योभन्दा पहिलाका कबड्डी कबड्डीलाई हामीले सो मागे हो र, 2 रुपियाँले सो मागे होइन, 2 रुपियाँले सो मागे र होइन त, एमरी हजुरले हामीले सो मागे र आफै दिन्छौँ उनीहरूले, हामीले सो माग्ने। यदि सो कम आएको खण्डमा चाहिँ फोन गरेर भएन नि यो अति भयो, के छ एक दुईवटा सो थप्न मिल्छ, रिक्वेस्ट गर्न सकिन्छ। हेर्नुहोस् है, के हुन्छ भने उहाँहरूले पनि हलको रेन्ट तिर्नुपर्छ, त्यत्रो स्टाफ पाल्नुपर्छ होइन, उहाँहरूले पनि होला ब्याङ्कको इन्ट्रेस्टमा होला, कति ब्याङ्कको तिर्नुपर्छ होला। त्यसले गर्दा के हुन्छ भने उहाँहरू पनि सबै व्यापारी हो, उहाँहरूले पनि कुन मुभी चल्छ, कुनले दुई चार पैसा कमाउँछ त्यो किसिमले फिल्म हाल्नुहुन्छ, सो हाल्नुहुन्छ। त्यसले गर्दा योले गर्दा सो दिएन, त्यसले गर्दा सो दिएन, 15 लाखको चलखेल भन्छ नि, यो प्रुफ ल्याउनु पऱ्यो होइन। त्यत्तिकै मिडियामा आएर सस्तो पब्लिक लिनलाई चाहिँ यो फाइदा कसैले पनि हुँदैन के। त्यसले गर्दा अब अहिले फेसबुकमा मैले भन्छ ए यति गाली गर्छ अरे कि, हामीले कसलाई के बिगारेको छ भने कि हामीले त मुभी लिएको हो, हामीले त हाम्रो दुई चार पैसा कमाइन्छ भनेर त्यो मुभी लिएको, त्योमा जुत्न आउनेले विचार गर्नु पऱ्यो नि त। अनि जुत्न पनि आउने लास्टमा अहिले अनि सो पाएन, मान्छे आएन भनेर त सबै दोष हामीले दिनु त मिलेन होइन।
म कलेक्सनको कुरा गर्दै थिएँ, यहाँ एकदमै माहौल तात्तिसकेको छ। अब कुल डाउन गरौँ थोरै।
तात्तिएको होइन,
कति कलेक्सन भइसकेको छ आजसम्म?
तात्तिएको होइन। मैले के हुन्छ, मैले आफ्नो त्यो जुन त्यो दुःख कुरा हो कि कसैले आरोप लाउनै हुन्न। के हुन्छ भने हल हाम्रो होइन, हामीले फिल्म बनाएर हललाई दिने हो, हलले निर्धारण हलले गर्ने हो, कति सो दिने, कहाँ दिने, कति दिने, नदिने उनीहरूको विचार। अब पैसा खुवाएर सो पनि कहीँ हुन्छ होला, त्यस्तो कहीँ सुन्नु भएको छ अहिलेसम्म? जे पायो त्यही बोल्ने,
यहीँ जे सुनिन्छ नेपाली मुभी इन्डस्ट्रीमै सुनिरहेछ।
त्यो हुनै रहेछ नि त।
बोल्दा पनि विचार पुऱ्याएर बोल्नुपर्छ के, जे पायो त्यही बोल्न हुँदैन नि। बोल्न सबैलाई आउँछ, हामीले पनि बोल्न आउँछ। अनि
अब यसमा कस्तो भएको छ भने मैले त्यो कमेन्टहरू पनि हेरेँ, दर्शकहरू त बिचरा उहाँहरूलाई त केही थाहा हुँदैन नि त, उहाँहरूले भरपुर गाली गर्नुभएको छ होइन, लिलिबिलीलाई एकदमै गाली गर्नुभएको छ होइन।
कम गाली गरिरहेको छ हामीले, हामीले किन गाली गर्ने, हामीले कसलाई के बिगारेको छ, हामीले त फिल्म बनाएको
अब उहाँहरूले चाहिँ नि अब बिचरा उहाँहरूको त दोष पनि छैन, तर कस्तो भनेदेखि अब यस्तो चिजहरू भन्ने एकदमै सेन्सिटिभ कुरा हो। दर्शककोमा जाँदाखेरि दर्शकहरूले हामीले जे भन्छौँ त्यही नै बुझ्ने हो क्या। अनि ठिकै छ अब, किनभने हामी बुझ्छौँ एउटा चाहिँ नि पीडा, मलाई पनि अस्ति पीडा भएको थियो यो कुरामा, तर अब कस्तो भनेदेखिलाई सिस्टमै त्यही छ, अब सिस्टम अनुसार चल्नुपर्छ, हामीले भनेर पनि हुँदैन होइन।
होइन। हामी सरजी हामी पनि डुबेको छौँ त, खै त मैले पनि मागेको कति फिल्म डुबेको छ नि त, अब कति पैसा उठाउनु बाँकी छ।
हो।
अनि मैले के त्यस्तै भन्दै हिँड्ने, ए मलाई बर्बाद बनाइदियो, हलले पैसा दिएन, मेरो 15 लाख कहाँ गएर माग्ने, ल मेरो पनि प्रड्युसरले अर्कोवाला प्रड्युसरले पैसा खुवायो भन्दै हिँड्नु त भएन। म पनि, मेरो पनि छ नि त्यत्रा डिस्प्ले मुभी डुबेको छ, योभन्दा पहिला आवाज डुबेको छ, मैले पनि के भन्ने त्यही भन्ने, आवाज अरूले सो पाएँ, ए मलाई त्यहाँ पनि पैसा खायो मलाई सोधेन भन्ने, त्यो भोटस बोक्ने होइन हो, त्यसलाई स्वीकार्ने हो। दुःख त सबैलाई दुःख लाग्छ हो, नेप्ले चलेन दुःख लाग्छ हामीलाई। हिजो दिनमा हामीले पनि आवाज चलेन, पढाइ चलेन, खै त मेरो पनि फिल्म नचले हो त, खै त मैले त्यत्रो लगानी लगाएर हातमा 10 लाख मात्रै समाते मान्छे म पनि हो नि। अहिले धेरै पछि आएर अब यो लिलिबिली चल्यो, टिम सबै टिम लाग्यौँ, सबको मेहनत आशीर्वाद भगवान् कृपाले फिल्म चल्यो। यो हो कि चल्यो भन्ने बित्तिकैमा सबै लाग्नुपर्छ, यिनीहरूलाई नै फसाउनुपर्छ, यिनीहरूलाई नै जे पायो त्यही भनेर हिँड्नुपर्छ, यिनीहरूको बिजनेस डाउन गर्नुपर्छ भन्ने त्यो सोच राम्रो भएन नि। दुःख गरेको छ, मिहिनेत गरेका छौँ, त्यो दुःख मिहिनेत अनुसारको बुझिया छ, हलहरूले बुझिया छ होइन। त्यो अनुसारको हामीले सो उनीहरूले दिया हो नि त। हामीले गएर जबरजस्ती सो चाहिन्छ, जबरजस्ती पेलेर उसको वितरकलाई हामीले उनीहरूको वितरकको कतिपय हलमा फिल्मै दिएको छैन हामीले, तपाईँलाई थाहा होला। अब अहिले त्यहाँ हुनुहुन्न बाहिरको डिस्ट्रिब्युटर हाम्रो मनोजीहरू होइन, उहाँहरूले फिल्मै दिनुभएको थिएन। जुन छ याफडीको जुन उहाँहरूको त्यो सर्कलको हललाई हामीले फिल्मै दिएको थिएन, उहाँहरू आफै गएर बर्बाद भयो, हामी त फिल्म गर्न चाहियो भनेर उहाँहरूले गएर शुक्रबारको बिहान हामीले फिल्म दिएको छ। अनि यो कुरा थाहा हुनु पऱ्यो रोहित रुम्बालाई पनि होइन, त्यसरी आरोप लाउनु भएन कि कसैले, हामीले फिल्मै त यहाँ नदिएको हो नि। अनि उनी चाहिँ उसको वितरकलाई के पनि नभने आएर अहिले लिलिबिली यस्तो गर्यो, 15 लाख खुवायो, किन खुवाउनु पैसा, सस्तो छ हामीसँग पैसा खुवाउनुलाई, पैसा खान्छ भन्नु दियो भने कसैले लोन बन्न ओहो त्यसलाई त 10 खुट्टा ढोक्छु म
अब कलेक्सनतिर जाने कि सर कि अझै त्यो रिलेटेड?
होइन। त्यो त्यस्तो कुराहरू गर्ने होइन क्या, त्यो चित्त दुखाइ भन्दा पनि त्यो राम्रो भएन कि।
यसरी एउटा मेन कुरो कस्तो भनेदेखिलाई एउटा दुखेसो, अब यो आउट अफ टपिक होइन, नेप्लेसँगको कुरा होइन यो। कस्तो भने एउटा चलचित्रले राम्रो व्यापार होइन, दुःख गरेर एउटा नेपाली सिनेमालाई राम्रो बनाउने कोसिस गरेको छौँ क्या। हामी चाहिँ नि बलिउड मुभीको मेकर त होइन नि त, बलिउड मुभीले पो चाहिँ नि के अरे के भन्छ, तर कस्तो भनेदेखिलाई हाम्रो चलचित्रलाई बलिउड मुभी करण जोहरको मुभीसँग तुलना गरिदिनुहुन्छ क्या। बरु एटलिस्ट सानो बजेटमा त्यति राम्रो चलचित्र बनाएछ भनेर एप्रिसिएट गर्नुको सट्टा यहाँ जो चलचित्र सम्बन्धी केही ज्ञानै छैन, अब यो कुरा कुनै बेला म बोल्नु पऱ्यो भनेदेखिलाई म बोल्छु र समय आयो भनेदेखिलाई मैले एक्सन लिनुपर्ने ठाउँमा म एक्सन लिन्छु। जसलाई चलचित्रको ज्ञान छैन उहाँले समीक्षा गर्नुहुन्छ, यसरी राम्रो समीक्षा गर्नुहुन्छ कि सिनेमेटोग्राफी नै भएन, चलचित्रको राम्रो पक्ष भनेको नै सिनेमेटोग्राफी छ, ब्याकग्राउन्ड स्कोर भएन भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ। यो कस्तो नराम्रो विकृति आयो क्या चलचित्र क्षेत्रमा नि, यति नराम्रो विकृति आयो, यति छाडा भयो चलचित्र क्षेत्र।
यसमा चाहिँ म सबैजनालाई के रिक्वेस्ट गर्नुपर्छ, सम्पूर्ण रेस्पेक्टेड मिडियाकर्मीहरूलाई यस्ता जुन तत्त्वहरू छ नि यस्तोलाई चाहिँ जरैबाट उखालेर निकाल्नुपर्छ क्या, होइन? र चाहिँ नि अब त्यस्तो राम्रो चाहिँ नि सपोर्ट गरिरहेछन् ठुल्ठुला मिडियाहरूले, राम्रा मिडियाहरूले चाहिँ एउटा राम्रो चलचित्र यत्रो दुःख गरेर बनायो भनिरहेछ, तर यो व्यक्तिगत रेसिपीलाई चाहिँ नि व्यक्तिलाई नै हान्ने गरेर चाहिँ एउटा हरेक कुरामा चाहिँ औँला ठडाएर समीक्षा गर्दाखेरि त्यो चलचित्रलाई कति घाटा पर्छ, होइन? अहिले वर्ल्ड सानो भइसकेको छ क्या, सानो कुरा लेख्यो भने पनि हरेक नेपाली दर्शकमा पुग्छ त्यो कुरा, नेपाली अडियन्समा पुग्छ। उहाँले त जे लेख्यो त्यही पनि अब त्यो मान्छेको क्वालिफिकेसन के हो, समीक्षा कसले गरिरहेछ भनेर त्यसको क्वालिफिकेसन खोज्नु त जाँदैन नि अडियन्स, होइन? उहाँले त जे देख्यो त्यही कुरालाई पत्याउने हो। तर यस्तो चाहिँ नि पूर्वाग्रही तरिकाले एउटा प्लानै गरेर चाहिँ नि चलचित्रलाई चाहिँ बिजनेस डाउन होस् भनेर नराम्रो लेख्ने यस्ता तत्त्वहरूलाई चाहिँ सम्पूर्ण एउटा हामीले रेस्पेक्ट गर्ने मिडियाकर्मीहरूले चाहिँ यस्ता तत्त्वहरूलाई चाहिँ हटाउनुपर्छ र चाहिएको खण्डमा एक्सन पनि लिन तयार छौँ क्या। किनभने यो एकदम छाडा भयो वास्तवमा। नेपाली चलचित्रलाई यदि हामीले सपोर्ट गर्ने, माया गर्ने हो भनेदेखिलाई नि यसरी हुँदैन क्या। जसले पनि लेखेको छ फेसबुकमा आफ्नो लेख्ने कि त्यस्तो मान्छेले चलचित्र मन परेन स्ट्याटस लेख्ने हो नि, तर समीक्षा गर्ने अधिकार कसलाई छ यहाँनिर? त्यो मान्छे क्वालिफाइड हुनु पऱ्यो नि, गर्नुको लागि बुझेको हुनु पऱ्यो, चलचित्र सम्बन्धी पढेको हुनु पऱ्यो, होइन? जसलाई चलचित्रको ज्ञानै छैन अनि त्यो मान्छेलाई सोधेर चलचित्रको ज्ञान सम्बन्धी सोध्यो भनेदेखिलाई सिनेमेटोग्राफी भएन भनेर सोध्यो भने सिनेमेटोग्राफी के हो ल भन नि त, होइन? भन्यो भनेदेखि त्यो पनि छैन। एडिटिङ भएन भन्छ, ल एडिटिङको मलाई सिकाउनु त के हो भन्यो भने त्यो पनि थाहा छैन। यस्ता मान्छेले गर्दाखेरि चलचित्रलाई बिगारो र व्यक्तिगत रेसिपीले गएर ढोग्नुपर्ने, गएर चाहिँ सलाम गर्नुपर्ने यस्ता चिजहरूले चाहिँ गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई चाहिँ के आग्रह गर्छु भनेदेखिलाई नेपाली चलचित्रको विकास चाहने हो भनेदेखिलाई यसरी चाहिँ सपोर्ट चाहिँ कहिले पनि हुँदैन क्या, यसरी कहिले पनि सपोर्ट हुँदैन। लिलिबिलीले राम्रो व्यापार गरिरहेछ, सपोर्ट गर्ने हो क्या। हामीले राम्रो लेख्नुपर्छ भन्ने, राम्रै चाहिँ नि प्रतिक्रिया दिनुपर्छ भन्ने होइन, नराम्रोलाई नराम्रो भनेर स्वीकार्नुपर्छ। गल्ती हाम्रो गरेको छौँ हामीले हरेक फिल्म, करण जोहरको फिल्ममा, बलिउड मुभीमा त गल्ती हुन्छन् भनेदेखिलाई त हामी जब एउटा 2-2.5 करोडमा गर्ने फिल्ममा त मिस्टेक त कति हुन्छ नि, त्यसलाई सिकेर हामीलाई त प्रोत्साहन चाहियो क्या।
अब जस्तो पाइरेसीमा पनि पऱ्यो मुभी होइन, फेसबुकमा 2 घन्टासम्म रहेको थियो होइन, त्यो कुरा अलिकति गरौँ। यहाँहरूले कसरी थाहा पाउनुभयो र त्यसको बारेमा अहिले अगाडि के प्रोसेस भइरहेछ?
अब फुटेजहरू त 8 मिनट 10 मिनट फुटेजहरू हालिरहेको थियो, हामीले त्यति केयर पनि गरेका थिएनौँ होइन। अब हुँदा हुँदा मैले पछि अति भयो, अब यो आइसकेपछि किनकि अब साथीभाइहरूले हरेकले मेसेज पठाउँछ, यो फुटेज छ, यो फुटेज छ, किन तपाईँले किन।
म कुमारी हलमा छु, कुमारी हलमा
त्यसपछि हामीले एक्सनमा गयौँ। एक्सन जाने बित्तिकै मैले अनि बुढा सुब्बालाई कराएँ, कमसेकम तपाईँसँग भएको राइट्स हो, तपाईँले कसरी रोकथाम गर्नुतिर लाग्नुहोस् भनेपछि उहाँले के भन्नुभयो भने अब त्यो हामीले लिङ्क दिनुहोस् भन्नुभयो क्या, त्यो लिङ्क हामीले दिनु होइन, तपाईँले जब तपाईँले जिम्मेवारी लगिसकेपछि तपाईँलाई हामीले राइट्स, डिजिटल राइट्स अधिकार दिइसक्यो, त्यो तपाईँको जिम्मेवारी हो। 24 घन्टा हामी लगाएर बस्नु, हामी फिल्मको प्रमोसन गर्ने कि तपाईँको कहाँ कहाँ फिल्म लिक भएको छ भनेपछि उहाँसँग मैले कराइसकेपछि उहाँले चाहिँ त्यसपछि बिस्तारै बिस्तारै हटाउँदै जानुभयो होइन। हटाउने क्रममा मोटामोटी 2 घन्टाको 1:58को मुभी नै हालेको छ। हेर्नुहोस्, यो सुनियोजित हो क्या, यो के भन्छ भने लिलिबीलाई फसाउने तरिकाले। अब जस्तै मिडिया साथीभाइ छन् कति होइन, न्युज बनाएर बुस्ट गर्नुभएको छ कि। अब हामीले के छ भने त हामी त अब अहिले मुभी चलिरहेछ होइन, बेफोटो किन सम्बन्ध बिगार्ने होइन
त्यो एकदम नराम्रो। अब एउटा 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 कुरा भनौँ, मैले उहाँको कुरा काटेँ होइन, अहिले हामीले यो बोल्यौँ नि, अब यो हेरिसके पछाडि ए तैँले हामीलाई सिकाउने भनेर अब अर्को न्युज आउँछ, हेर्नुहोस् है, भित्रभित्र पुरै हानिदिन्छ, त्यो कुरा थाहा छ क्या, त्यस्तो हुन्छ
भन्नुहोस् है। त्यसपछि मैले के भने अब त्यसरी बुझ्यो भने मैले हिजो भेटेँ पनि तपाईँहरूले त यसरी गर्नुभयो कि तपाईँहरूले त हामीले त पुरै अब नियोजित तरिकाले सुनियोजित तरिकाले हामीले त बर्बादै गर्न लाग्नु भएको छ भनेको होइन गोविन्द, त्यस्तो होइन, मिस्टेकली भयो, अब यस्तो चिज गर्न नहुने हो, तर त्यो राम्रो चिजलाई प्रोत्साहन गर्ने हो क्या, नराम्रो चिजलाई बुस्ट गर्ने, नराम्रो लेखेर कसले नराम्रो छ, दर्शक आजसम्म हाउसफुल छ हल, मुभी बिगार्नु त भएन नि, समीक्षा लेख्दा पनि समीक्षा पनि राम्रो नराम्रो दुइटै पाटाले लेखेर समीक्षा गरिन्छ क्या। यो मात्र होइन कि नराम्रो मात्रै छ भन्ने होइन, मुभी हेर्न नजाऊ भन्छ के।
होइन। यस्तोसम्म भनेको छ, हलमा फिल्म हेर्नु नजानु होला भनेर लेखेको, त्यस्तो पनि हुन्छ।
अब यत्रो देख्नु भएको छ दर्शक हाउसफुल छ, बिग जानुहोस् बिग हाउसफुल छ, सिभिल हाउसफुल छ, अब उहाँहरू चाहिँ आउनु भएको छ, इन्टरटेनमेन्ट लिनु भएको छ, मुभी राम्रो भन्नुभएको छ, कसो त विदहरू, संविधानविदहरू, ठुल्ठुलो विज्ञहरू आएर मुभी हेर्नु भएको छ। अहिलेसम्म यस्तो उत्तिज मुभी हामीले हेरेकै थिएनौँ, कति राम्रो मुभी बन्नु भएको छ, कति राम्रो मेकिङ, उहाँहरूले तारिफ गर्नुभएको छ। हाम्रो साथीभाइहरू अब फिल्म चल्यो भनेर अब रिसडा गर्नु भएन के, चल्यो यसलाई त प्रोत्साहन गर्ने हो, ए राम्रो फिल्म चलेछ भोलि इन्करेज गर्ने हो, अझ राम्रो मुभी बनाउनुपर्छ भन्ने हो। अब त्यो छैन, ए समस्या हानेको छ, बिगार्ने भनेको छ, त्यसमा बुस्ट गरेको छ, यो राम्रो होइन।
बुस्ट गरी गरी चाहिँ नि एकदमै त्यो।
यो परिपाटा हामी सबैले यसलाई चाहिँ बिस्तारै यसलाई सायद यो हुने भएको कारणले गर्दा यो चिजलाई चाहिँ बिस्तारै हामीले कम गर्नुपर्छ र नेपाली मुभीलाई चाहिँ हामी सबै मिलेर चाहिँ ग्रोथको बाटोतिर चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अब हामी लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ र अन्त्यमा मैले अघिदेखि सोधिरहेको एउटै प्रश्न रहेको छ, कति कलेक्सन भइसकेको छ यो हप्ता?
हजुर, अब मलाई लाग्छ मोटामोटी फर्स्ट विकको हाम्रो 4 करोड 75 लाखको हाम्रो ग्रस बिजनेस छ पहिलो हप्ता।
र अब जस्तो अन्त्यमा होइन, जतिजनाले लिलिबिली हेर्नुभएको छैन होइन, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ र जतिजनाले हेरिसक्नु भएको छ, जति यहाँहरूलाई प्रतिक्रियाहरू आएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब धन्यवाद। अब 5-5 6-6 सिजनमा मुभीहरूको मैले अडियन्स भेटेको छु, एकदमै खुसी छौँ हामी। हाम्रो टिमले एउटा राम्रो प्रयास गरेको थियो, जुन किसिमले हामीले सोचेको थियौँ त्यो अनुसारको बिजनेस गरेको छ मुभीले। अझै पनि आउने दिनहरूमा अझै योभन्दा राम्रो व्यापार गर्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। जतिले हेर्नुभयो उहाँहरूलाई धन्यवाद छ, जतिले हेर्नु भएको छैन आएर एकचोटि मुभी हेरिदिनुहोस्। मुभी एउटा राम्रो बनाएका छौँ, राम्रो मुभी बनेको छ होइन। नेपाली मुभी पनि एउटा राम्रो बनाउने अहिले हाम्रो प्रयास छ र तपाईँहरूको आएर हेरेर मुभीमा कमी कमजोरी भएका छन् भने त्यसलाई अझै सुधारेर अगाडि बढ्ने एउटा अवसर दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
मिलन सर के छ?
मेरो पनि त्यही हो, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। अघि पनि भने नेगेटिभ भन्दा बढी हामी चलचित्रप्रति पोजिटिभ हो। नराम्रो त नराम्रै भन्नुपर्छ, सबैजना नराम्रै भन्नुपर्छ, गल्ती औँलाइदिनुपर्छ, त्यो अलग कुरा हो होइन। तर एउटा प्लानै गरेर चाहिँ चलचित्रलाई नै एउटा मेकरलाई नै खत्तम बनाउने हिसाबले त्यसरी अगाडि नजाउँ होइन। जहिले पनि भन्छ मान्छेहरूले कम्प्लेन, साथीहरूले कम्प्लेन गर्ने मिलन चाम्स आक्रोशमा आइहाल्छ भन्छ क्या। आक्रोशमा आउनु पनि स्वाभाविकै हो। अब किनकि मैले अहिले यसरी बोल्छु, एकछिन पछाडि फेरि यसलाई चाहिँ खत्तम, यो धेरै जान्ने भयो, यसलाई खत्तम बनाउनुपर्छ भनेर बाहिर गएर कुरा गर्दै हुन्छ, फेरि त्यो मेरो कानमा आइहाल्छ क्या होइन। अब नबोलौँ भन्ने चुप लागेर बनाउँ भनेदेखिलाई हाने हाने गर्छ, अब बोलौँ भने भनेदेखिलाई पनि यो धेरै बोल्यो यसलाई खत्तम बनाउनुपर्छ भन्छ। त्यो त फेरि मेरो कानमा आइरहेको हुन्छ नि, कसले भन्यो के भन्यो भनेर, त्यो पनि मैले दिमागमा लिइराखेको हुन्छु। र चलचित्रलाई म पनि माया गर्ने मान्छे हो र चाहिँ चलचित्रलाई केही गरौँ भनेर आएको मान्छे हो। भोलि चाहिँ नै अब चलचित्र क्षेत्र चाहिँ नै छोड्न बाध्य नबनाइयोस् होइन। त्यसले गर्दाखेरि अब चलचित्र लिलिबिलीलाई सबैजनाले मन पराइदिनु भएको छ। फेरि पनि म दर्शकहरूलाई रिक्वेस्ट हेरिदिनुहोस्। वैशाख 14 गते मेरो अर्को चलचित्र ह्याप्पी डेज पनि रिलिज हुँदैछ, त्यो पनि हेरिदिनुहोस्। सबैजना दर्शकहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तै यहाँहरूले सुनिहाल्नुभयो होइन, उहाँहरूको के पक्ष रहेको छ र I guess यहाँहरूले कतिपय च्यानल्सहरूमा पनि हेरिसक्नु भएको छ होला। 15 लाक्सको जुन कुरा हामीले यहाँ गरिरहेका छौँ, यदि गर्नुभएको छैन भने सुरुमा हामीले भनिसकेका छौँ के रहेको छ, कसरी यो कुराहरू आइपुगेको छ भनेर हामीले भनिसकेका छौँ होइन। र आयो कस्तो लाग्यो यहाँलाई चाहिँ के लाग्छ, आरोप प्रत्यारोप कतिको ठिक हो कतिको गलत हो लाग्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यो इन्टरभ्यूलाई लिएर पनि के के कमेन्ट छ कमेन्ट गर्न सक्नुहुन्छ। लिलिबिली हेर्नुभएको छैन भने हलरमा लागिरहेको छ, हेर्न जान सक्नुहुन्छ। Thank you यहाँहरू दुवैजनालाई यो कुरा एकदमै प्रष्ट रूपमा राखिदिनु भएकोमा होइन, किनभने हामीले एउटा साइडको मात्र सुनेर हामीले जज गरिरहेका हुन्छौँ कति कुराहरू होइन, यहाँहरूको कुरा पनि त्यतिकै इम्पोर्टेन्ट थियो जस्तो मलाई लाग्छ। त्यही भएर thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
धन्यवाद।
Thank you very much. फेरि पनि रिस राग केही पनि नगरौँ। जय लिलिबिली, जय नेप्टे।